लागि हो। जस्तै अब भूकम्प आयो अथवा बाढी पहिरो आयो भने एकैपल्ट त्यस्तै डिजास्टर हुँदाखेरि अनसाइट ट्रिटमेन्ट गर्नु पर्यो भने जस्तै जहाँ विपद आएको छ त्यहाँ यो भेहिकल लगेर अथवा त्यहाँसम्म पुगेन भने व्हिलचेयरमा पेसेन्टलाई यो भेहिकलसम्म ल्याएर हामीले यसमा भएको क्रिटिकल केयर इक्विपमेन्ट, जस्तै पेसेन्टलाई चाहिँ बाहिरबाट यहाँभित्र ल्याउनु पर्यो भने हाम्रो पेसेन्टहरू सुताउनलाई 6वटा बेड छ, 6भन्दा पनि बढी भयो भने हामीले व्हिलचेयरमा पनि राखेर ट्रिटमेन्ट गर्न सक्छौँ। जस्तै कुरुवा राखेको ठाउँमा पनि ट्रिटमेन्ट गर्न सक्छौँ। बीपी कति कस्तो छ, अक्सिजनको मात्रा कति छ, के छ भन्ने कुरा, प्रेसरहरू नाप्नलाई हामीले 6वटा बेडमा चाहिँ हाम्रो पेसेन्ट मोनिटरहरूबाट हामीले चाहिँ उहाँको भाइटल साइन मोनिटर लिन सक्छौँ र सिरिन्ज पम्पबाट ड्रग्सहरू एडमिनिस्टर गर्नलाई सिरिन्ज पम्प, इन्फ्युजन पम्पबाट गर्न सक्छौँ। कार्डियक एरेस्ट भयो भने हामीसँग डिफिब्रिलेटर पनि छ। त्यहाँ अल्ट्रासाउन्ड अथवा हामीले यसैमा चाहिँ हामीले ट्रिटमेन्ट गर्दा गर्दै अल्ट्रासाउन्ड गर्नु पर्यो भने अल्ट्रासाउन्ड मेसिनको पनि यहाँ सुविधा छ। कोभिडको पेसेन्टहरू भयो भने पनि तिनीहरूलाई चाहिँ ट्रान्सपोर्ट गर्नलाई चाहिँ हामीले हरेक बेडमा चाहिँ अक्सिजन चाहिँ पुर्याउने गरेका छौँ र यदि सपोज यी अक्सिजन पनि सिद्धियो भने पनि हामीसँग अक्सिजन कन्सन्ट्रेटर छ। पेसेन्टलाई भेन्टिलेटरै चाहियो अथवा बाइप्याप चाहियो भने हामीसँग बाइप्याप मेसिन भेन्टिलेटर छ जर्मनको। अनि यो भेन्टिलेटरको खासियत के हो भने लो फ्लोमा पनि चल्ने हो। भन्न खोजेको यदि डिजास्टरको केसमा हामीले अनसाइट पनि ट्रिटमेन्ट गर्न मिल्यो, यदि हामीले टर्सरी लेभलको हस्पिटलमा पुर्याउनु पर्यो भने बिच बाटोमा पनि डाक्टर साहबहरूले चाहिँ पेसेन्टलाई ट्रिटमेन्ट गर्दै केयर गर्दै चाहिँ हामीले नियरेस्ट हस्पिटलमा चाहिँ पुर्याउँदाखेरि चाहिँ डेथको अथवा मोर्टालिटी रेट चाहिँ घट्ने हामीले सम्भावना देखेको छौँ। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यस्तो खाले चाहिँ 6-6वटा बेड भएको आइसियु जडित इक्विपमेन्ट भएको चाहिँ पहिलो हो। अब एकदम सानो बाटोमा गएन भने एम्बुलेन्सबाट पेसेन्टलाई यहाँसम्म ल्याउने, यो भेहिकलसम्म ल्याउने अथवा हाम्रो के भन्छ व्हिलचेयर हुन्छ, स्ट्रेचर हुन्छ, स्ट्रेचरबाट उठाएर ल्याएर यहाँ ट्रिटमेन्ट गर्न मिल्यो। स्पेसलाइजेसन डक्टरहरू चाहियो भने काठमाडौँमै बसेर भए पनि त्यो डक्टरहरूले चाहिँ मोनिटरिङ गरेर चाहिँ डिस्टेन्स अथवा टेलिमेडिसिनबाट पनि हामीले गर्न मिल्छ। जस्तै सिसिटिभीहरू जडान गरेका छौँ हामीले, सिसिटिभी कस्तो अवस्थामा छ भने डिस्ट्यान्टली मोनिटरिङ गर्न मिल्छ।
कुनै पनि मान्छेको जीवनमा, समाजमा या भूभागमा विभिन्न खालका विपदहरू आउन सक्छन्, जनधनको नोक्सानी हुन सक्छ, एउटा मान्छेलाई पनि अपाङ्ग पनि बनाउन सक्दछ, जीवन पनि खोसिन सक्छ। त्यसकारणले यो पुण्य कार्यमा सहभागी हुनु सबैको दायित्व हो। एउटा सपाङ्ग मान्छेले सम्भव भयो भने थुप्रै सपाङ्ग नभएका व्यक्तिहरूको जीवन भरण पोषणका लागि पनि जिम्मेवारी लिनै पर्छ।
यो खरिदको कार्य चाहिँ आजसम्म नेपालमा भएको नेपाल सरकारकै तर्फबाट खरिद गरिएको यति ठुलो मात्रामा गरिएको खोज तथा उद्धार सामग्री, सामूहिक विपद उद्धार एम्बुलेंस यो पहिलो नै अनुभव हो। त्यसै गरी ए ग्रेड एम्बुलेंस लगायत जुन यो मात्रामा हामीले खरिद गर्न सफल भएका छौँ, यो चाहिँ सम्भवतः पहिलो अनुभव हो हाम्रो लागि र यसबाट हामीले धेरै सिकेका पनि छौँ। सशस्त्र प्रहरी बल नेपालको जुन खोज तथा उद्धार सामग्रीहरूमा भएको अभाव अपर्याप्तता थियो, त्यसमा केही भए पनि इँटा थप्ने काम पक्कै गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
आजको यो जुन एक प्रकारको धर्मको कार्यक्रम, मुख्य गरी विपदको अवस्थामा पर्नुभन्दा अगाडि नै हामी जुन पूर्व तयारी गर्नको लागि हामीले जुन गरेका काम कारबाहीहरूलाई अवलोकन गर्ने, यसको हस्तान्तरणमा हामीहरू सरिक हुने र मुख्य गरी अपाङ्गता भएका व्यक्तिहरूको पीडा विपदहरूले गर्दाखेरि नै उहाँहरूको निम्ति नै अपाङ्गता र उहाँहरूको चाहिँ निडहरूको लागि ख्याल गरेर हामीले जुन संयुक्त रूपमा हामीले जुन काम गऱ्यौँ, हामीले आगामी वर्षहरूमा अझ योभन्दा पनि अझै धेरै अझै सामग्रीहरू हामीहरूले त्यसलाई खोज गर्ने, त्यसलाई लिएर आउने, त्यो गरेर हामीहरूले जीवधनहरू जोगाउन सक्छौँ भन्ने कुराहरू म जानकारी गराउन चाहन्छु।